Maybe I'm weak, but it took half.
Hello guys, good morning, welcome in our new vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खरतिर उठेँ, अहिले चाहिँ यति भयो 6 बजेर 42 मिनट जति। म लगभग 6 बजीतिर उठेर अनि नुहाइधुवाइ गरेर च्याट्ट फ्रेस भएर कपडा सपडा लगाएर रेडी भएको। अनि अब मैले बिहान पूजाहरू बिहान गाइज भर्खरै बिहानको पूजाहरूको नीतिकर्म सिद्धेर अनि टिका सिका लगाएर यी अनि यता फुल बेलपत्र ट्याक्क सिरेर र यता माइल दाई हुनुहुन्छ। यी के छ माइल दाई, ठिक छ? तपाईँले पनि गर्नु भएन फुलपाती, पर्सा सर्सा खानु भएन? उता हाम्रा यी हुनुहुन्छ, उता हाम्रा हुनुहुन्छ, राधे राधे। उता हाम्रो रोटी बनाउँदै हुनुहुन्छ हाम्रो भान्से नीलकण्ठजी, हाम्रो अर्का थानेश्वर गुरु। अक्षता अनि बेलपत्र फुलहरू अनि यो शान्ति गर्ने शुद्ध जल अनि यो पञ्चामृत, यो पञ्चामृत नरिवल मिसा पाँचवटा चिज मिसाएर मेरो पञ्चामृत भयो। अनि यही छोडा नरिवल अनि फेरि उस के अरे सुजी प्रसाद। पानी तपोभूमिको मौसम पानी परेको परै छ है, 4-5 दिन अगाडि हो देखि पानी परेको परै छ है गाइज। अब कहिलेसम्म पर्ने यस्तो छ उतातिर त। अनि तराईतिर पनि परे आएर खुसी खबर, तराईतिर पनि नपरेर बहुत खडेरी परेको थियो, अहिले परेछ पानी राम्रो भयो। बिहानको खानामा के के बने हेर मैले सुका रोटी अनि लौका र आलुको सब्जी अनि खुर्सानी। अब म खानपिन गरेर भएपछि फेरि अगाडि। अनि गाइज भर्खरै मेरो बिहानको खानपिन टन्नसित मस्तसँग भयो। अनि खानपिन गरेर अनि ब्रस गरेर मुख धोएन टिका मेटिन्छ भनेर यता त हल्का फुल्का मात्र पानीले उस गरेको धोएको अनि हात पनि धोएँ एउटा अर्को यता खुट्टा पनि च्याट्ट धोएँ। खानपिन मस्तसित भयो होला गाइज टन्नसित। अनि के गर्दै हुनुहुन्छ अहिले? मैले मौसम अहिले यस्तो छ है, अलिअलि बिदो भयो यस्तो त भयो के, तर फेरि अलिअलि फेरि फेरि गर्दै फेरि पढ्नतिर लाग्यो गाइज। फेरि पानी ठुलै पर्छ जस्तो लाग्यो। उतातिर हेर्नु त कुहिरो लाएर कस्तो भयो केही देखिन्न उता गाइज। चाहिँ अहिले पाडिनी तपोभूमिको मौसम देख्न सक्नुहुन्छ। यी भर्खरै पानी बिदो भएको अनि भर्खर भर्खरको मैले बलको स्टार्ट गरेको मौसमी कति राम्रो छ। चाहिँ उहाँ भर्खरै सूर्य उदाउनु छ अनि सूर्य उदय हेर्न वरिपरिको मौसम कति राम्रो बवाल छ। उतातिर हिमाल पनि देखिन लाहा अन्त उता यो पाडिनी तपोभूमि लेखेको यहीँ भइहाल्यो। अनि वरिपरिको यो दामी छ, मान्छेहरू हुनुहुन्छ। माथि भ्यू टावर भयो, उहाँ प्रतीक्षालय भयो, गाडीमा मान्छे पनि आउनु रहेछ। मेरो त दर्शन गर्न जानुभयो पाडिनी आश्रममा। त्यही हो गाइज, अहिले त क्या मस्तको मौसम। जानु घुम्नको लागि ऊ त्यो शिवजीको दर्शन गर्नको लागि भक्तहरू guys।
Maybe I'm an alien. Must be something Heaven sent. Payback for
उहाँ देख्न सक्नुहुन्छ पाहुनाहरू आएका 7-10 जना जति जान लाउनु भयो। फेरि फेरि अब उहाँ नि आउनुहुन्छ, रमाइलो भनेर जानु हो। उहाँहरूको भिडियो त उहाँसित बोलेर हजुरलाई गराउन पाएन, कुरा चाहिँ भयो उहाँसित। राम्रो लाग्यो, फेरि फेरि आउनु पर्ला भन्नुहुन्थ्यो। जानु परेपछि जानै पऱ्यो क्या गर्ने, यहाँ मात्र बसेर पनि भएन। फेरि फेरि अरू पनि आउनुहुन्छ घुम्नलाई, राम्रो छ यहाँ ठाउँ। गाइजहरू नआएको आउनु होला, कति राम्रो छ। अनि आएपछि बल्ल थाहा हुन्छ हजुरलाई, न त नपत्ता भए हेरेर आएर हेर्नु त बल्ल थाहा हुन्छ। वरिपरिको मौसम चाहिँ राम्रो छ पहाडी तपोभूमिको। म चाहिँ यहीँ छु भन्ने हजुरलाई थाहा होला। अनि आज मैले एउटा काम गर्ने भयो कि कपडा धुने काम चाहिँ गर्ने भयो। कपडा पनि मैले थियो लगभग धुनी धुनी भन्दाखेरि पानी परेर त्यसै धुन पाएको थिएन। आज धुन लागि यति एक बाल्टी जति कपडा भिजाउँछु सर्फमा। अब भिजाउँछु लगभग आधी घन्टा जति धेरैमा, त्यसपछि ननिख्रे पार साबुन लगाएर धुने, नत्र त्यतिकै बहालेर सुकाइदिने। र धोएँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, नपत्याइ गिन्नुहोस् होइन गाइज। अनि अब यो हावाहुरीले गर्दाखेरि यस्तो हावाहुरी लाग्यो होइन, अन्त माटो माटो लाग्छ, फेरि यत्रो दुःख मिहिनेत गरेको केही अर्थ हुन्न। त्यही भएर मैले चाहिँ कता रसीले बाँध्यो, प्लास्टिक हुन्छ नि त्यसले, कतै फेरि आफै बाँध्न मिल्ने बाँध्यो, त्यस्तै गरेर सुकाएको गाइज। यस्तो हावा लाग्यो मेरो कपालै फर्र गरे। अझ देख्नु होला आउनको लागि अब त्यो अरू हुन्छ नि त्यो चाप्ने फलामको हो, त्यो चाहिँ यहाँ रहन्छ। अब नभएपछि जे छ त्यसै गर्नु पऱ्यो नि त। अब खोज्न जाने हो भने कहाँ जाने, यहाँ नजिकै दोकान सोकान छैन। हेर्न देख्न सकिन्छ उहाँ गोलो गोलो जुनमा पनि देखिनु भयो अरे। अनि त अगाडि सामुन्नेमा हिमाल देखिया हो। अस्ति नै देखाएको थिएँ मैले कुन कुन भिडियोमा, अहिले नि देखियो। ए हेर्नु है, ए हजुर यहाँ नआए पनि अब हेरेर भने चित्त बुझाउनु, नभए त आउँदा नि हुन्छ। यहाँ पहाडिनीको तपोभूमिको लेकबाट माथिबाट देखिन्छ है। भर्खर चरा नि उठेर गयो। साँझको पूजाहरूको नित्यकर्महरू पूजा सुरु गर्न लाग्यो अब। है टक्क यता रेडी पारेर लगभग उता कोइला सोइला ल्याएर गुरुजी बस्न। अर्का गुरुजी नै आउनुहुन्छ त्यहाँ बस्नलाई, अनि म पनि त्यता गएर गर्छु। अब ट्याक्क गरिन्छ हेर्नु अगाडि।
ईश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुका वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सबै प्रभुकै निसदिन ध्यान गरे, शिव निसदिन ध्यान गरे। परमानन्दम ज्ञान भई, परमानन्दम ज्ञान भई जान्छन् पार तरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव।
ओम जय
शिव शङ्कर शम्भो, जय गिरिजा गिरिजा शिव जय गिरिजा गिरिजा, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव।
शिव हर
हर हर महादेव। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
आरतीं समर्पयामि। श्री साम्ब सदाशिवाय नमः।
हिमजले
स्नानं च दिव्यं वरं नानारत्नविभूषितं मृगमदं मोदं घृतं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपतेः कल्पितं गृह्यताम्।
चौवाणे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्षं पञ्चविधं पयोदधियुतं ब्रह्माफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोजलं ताम्बूलं मनसा मया विरचितं भक्ता प्रभो स्वीकुरु। छत्रं चामरयो विगम्बरकं चादर्शकं निर्मलं वीणावेरिमृदङ्गकलातीतं च गीतं तथा साष्टाङ्गा प्रणते स्तुतिर्भविता हेतस्तमस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहस्रा प्राणा शरीरं गृहं पूजा ते विषयो प्रभो निद्रा समाधिस्थिति सञ्चार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यत् कर्म करोमि तत्सकलं शम्भो तवाराधनं।
पीतं वीतं वा सर्वमेतं जय जय करुणाब्धे श्री महादेव शम्भो।
हरि ओम जग्ने
जगमय जन्त देवास्थानि धर्माणि प्रथमानि सन्नाते अनाकं महिमानः सजन्त पूर्वे साध्याः सन्ति देवाः। कुन्देन्दुसारहारधवलाय सुप्रभस्थापिताय
वीणावरदण्डगण्डितकराय
श्वेतपद्मासना शङ्करा प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
या
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
बोलिए शङ्कर भगवानको गणेश भगवानको सिद्धेश्वर महादेवको पाणिनि तपोभूमिको यहाँ स्थापित सम्पूर्ण देवी देवताहरूको कृष्णानन्द परमहंसजीको हिन्दू सनातन धर्मको ओम हर हर महादेव।
जय हो। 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 हर हर
भवामी सहितं नमामि। देख्न सक्नुहुन्छ साँझको नित्यकर्महरू पूजाहरूको भर्खरै सिद्धियो। गाइज आज हाम्रो साँझको खानामा के के बनायो हेरौँ है त। सुक्खा रोटी अनि दही अनि आलु बोडी अनि भेन्डी लौकाको सब्जी। ल अब म खानपिन गरेर अगाडि फेरि। गाइज साँझको खानपिन पनि मस्तसित टन्नसित भएर है ब्रस सरस गरेर मुख पनि चट्ट धोएर यताको नि खुट्टा चट्ट पखालेर अनि हजुरहरूको नि साँझको खानपिन टन्नसित मस्तसित भयो होला भन्दै जुन हाम्रो भ्लगको नाम छ नि जीवन एन्ड मनिष भ्लग, त्यो जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेर्दै हेरिदिनु होला। हाम्रो भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको माया सपोर्टले गर्दा हामी अगाडि बढ्न सक्ने हो, नत्र सकिन्न। त्यही गाइज आजलाई यति नै, खासै त्यस्तो केही नयाँ नौलो जस्तो भएन होला, त्यहाँदेखि राम्ररी मानेर हेरिदिन्छ भन्ने आशाका साथ love you guys, take care guys, tata bye, good night.
To get over you.